मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनालाई फेरि पनि नमस्कार। र मैले आज चाहिँ फ्रेन्ची कुखुराको चल्लाहरू तपाईहरु समक्ष भिडियो बनाएर लिएर आएको छु। पक्कै पनि तपाईलाई मनपर्छ होला। र मैले आज मसँग भएको फ्रेन्ची ब्रिडहरूको, फ्रेन्ची कुखुराहरूको चाहिँ चल्लाहरू तपाईहरुलाई यो भिडियो मार्फत लिएर आएको छु। र मसँग कुन कुन प्रजातिको चल्लाहरू यहाँ हुर्किँदैछ त भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई जानकारी गराउँदैछु। र यो चाहिँ मसँग भएको ब्रह्मा, गोल्डन पोलिस, फाइटर, र अहिले मैले यो ब्ल्याक फोनेक्स, यसै गरेर आउल पोलिस, याकोहामा यिनीहरूको चल्लाहरू चाहिँ मैले हुर्काउँदै गएर अस्ति मैले योभन्दा अगाडिको भिडियोमा माउले निकालिरहेको भिडियो पनि देखाएको थिएँ। यसै गरेर अहिले चाहिँ अब माउले छोडिसके पछाडि अहिले चाहिँ यिनीहरू अब लगभग अलिक हुर्किनिसक्यो। त्यो भएकोले गर्दाखेरि मैले माउसँग छुटाइसकेको छु। र यो गर्मी सिजनमा चाहिँ रोगहरू पनि धेरै आउने भएकोले गर्दाखेरि चाहिँ हामीले कुखुराहरूलाई अलिकति एकदम गर्मी धेरै भएपछि यिनीहरूमा रोगहरू एकदम सक्रिय हुने भएकोले गर्दाखेरि चाहिँ हामीले यिनीहरूलाई चाहिँ अलिकति शीतल गर्नको लागि घाँसहरू पनि मसिनो काटेर घाँसहरू हामी सिँगै हाल्ने गर्छौँ। त्यसले गर्दाखेरि यिनीहरूलाई असर गर्न सक्छ। त्यो भएकोले गर्दाखेरि घाँसहरू पनि मसिनो काटेर हाल्ने गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अझै यिनीहरूलाई पनि राम्रो हुन्छ। र हामीले अब जस्तो रोगहरू अब लाग्न नदिनुको लागि चाहिँ यिनीहरूलाई हामीले यो गर्मीमा बेसार पानीहरू अब मैले यहाँ देखाइरहेको छु, जसरी यो घाँसहरूलाई पनि मसिनो काटेर अनि त्यसपछि अब लसुनहरू पनि कुटेर खुवाउने गर्नुपर्छ है।